सदैव अगाडि बढ्न देख्न पाइयोस् भन्दै उहाँले कामना गर्दै उहाँले यस कार्यक्रमलाई सफल बनाउनको लागि दीप प्रज्वलन गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीबाट सम्मान गरौँ। कृपया
म पनि तामाङ चलचित्रमा जो जो आले र हाम्रो विपिनजीको विनायकको पनि चलचित्रमा खेलिसकेकोले तामाङ चलचित्र मलाई असाध्यै मनपर्छ र तामाङ चलचित्र कलाकारहरूलाई पनि म धेरै नजिकबाट चिन्छु। धेरै कलाकारहरू मेरा साथीहरू छन्। सबैलाई यो अधिवेशनको र यो कार्यक्रमको शुभकामना दिन
जोरदार तालीबाट सम्मान गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायतका सम्पूर्णलाई विशेष हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु।
चाहन्छु। एउटा अलिकति तितो बोल्यो चाहिँ नभन्नु होला, सानो एउटा म चाहिँ तामाङ कलाकार साथीहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। जुन हिसाबले अघि बढ्दै जानुभएको छ, मूलधारको नेपाली चलचित्रलाई तामाङ चलचित्रले अहिले प्रतिस्पर्धाको रूपमा यहाँ अलिकति हजुरहरूले चाहिँ के गर्नुहुन्छ भने तामाङ चलचित्र कार्यक्रममा जहिले पनि ढिलो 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 आउने गर्नुभएको छ है। यो चाहिँ ढिलो आउने बानी चाहिँ तपाईँहरूले एकदमै नितान्त छोडेर तामाङ चलचित्र सङ्घले चाहिँ ठ्याक्क 11 बजे, आजको पनि कार्यक्रम त 11 बजे
आदरणीय एकदमै कलाकारहरूलाई माया गर्नुहुने मन्त्रीज्यू, हाम्रो पूर्व गृहमन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू, साथै
चाहिँ निमन्त्रणा थियो, 11 भनेको 12 भित्र त सबैजना आइसक्नु पर्ने थियो। तर यो हाम्रो चाहिँ ए यस्तै हो भन्ने जस्तो बानी छ। यो बानी तुरुन्तै हटाएर अहिले करिब 2 बज्न लागिसक्यो, अझै पनि साथीहरू आइरहनु भएको छ। यो बानी पनि सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। लास्टो फ्याफुलजी, नमस्कार। आइसकेको मैले देखेको छु, धेरै कलाकार साथीहरू तामाङ चलचित्रमा लागेर अहिले म पनि यो देशको कलाकार हुँ भन्ने देखाउन सक्नु भइसकेको छ। यसमा तामाङ केन्द्रीय चलचित्र सङ्घ र बागमती प्रदेश सङ्घले चाहिँ जुन एउटा कलाकारहरूलाई प्रोत्साहन गर्ने गरिरहेको छ,
र स्वागत गर्नको लागि म यस कार्यक्रमका संयोजक र यस आर्थिक प्रतिवेदन सहित उहाँले बनाइराख्नु भएको छ र तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका महासचिव जो हुनुहुन्छ नायक दावा फिन्जो
यो एकदम सराहनीय कुरा छ। अझै यसमा चाहिँ थप ऊर्जा प्रदान गर्नको लागि यो दुवै सङ्घले अझै कलाकारहरूलाई विभिन्न बेलाहरूमा टाइम टाइममा तामाङ चलचित्रलाई चाहिँ माथि ल्याउनको लागि अलिकति गोष्ठी तालिमहरूको पनि आयोजना चाहिँ अलिक बढी मात्रामा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि सम्पूर्ण कलाकार साथीहरूलाई।
लागि म स्टेजमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते। सर्वप्रथम यस कार्यक्रमका सभापति तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय दाई, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री संघले महापर्छ परशुराम तामाङज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथि आदरणीय युवा व्यक्तित्व घिसाङको पाखर गाउँपालिकाका प्रमुख राजु लामाज्यू, यसै साथमा पूर्व अध्यक्ष रोसी गाउँपालिकाका प्रमुख कलाकारहरूका अभिभावक, साथै यस तामाङ चलचित्र सङ्घ प्रमुख संरक्षक हाम्रो आदरणीय दिवी मगरज्यू, यसै साथमा यही संस्थाका प्रमुख व्यक्तित्व तामाङ चलचित्र सङ्घ केन्द्रीय अध्यक्ष तथा एकदमै सबैको मनमुटुमा बस्न सफल आदरणीय नायक कुमार मोक्तानज्यू, यसै साथमा देशमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, साथमा यस हलभित्र कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुहुने तमाम पत्रकार मित्रहरू साथै सम्पूर्ण कलाकार साथीहरू, स्वीकार्नुहोस्, म तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको महासचिव दावा कुञ्ज तामाङको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हार्दिक नमस्कार। सबैभन्दा हाम्रो समुदायको तामाङ चलचित्र सङ्घ भित्रको कलाकारहरूको हकहितको निमित्त, तामाङ कलाकार साथीहरूलाई प्रोत्साहनको निमित्त, तामाङ समुदायभित्रको चलचित्रको संरक्षणको निमित्त